पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत तपाईले हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै युट्युब च्यानल ख्वप सःमा पनि हामीलाई तपाईले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। र हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथीहरू रवि हाडा र राजेश हाडाले। र विविध विषयमा कुराकानी गर्न उपस्थित भइसकेको छु म रामेश्वर मचामसी। आदरणीय श्रोता, ऐतिहासिक नगरी भक्तपुर कला, संस्कृति र सम्पदाको धनी नगरको रूपमा चिनिन्छ। भक्तपुर नगरका हरेक थोरै दूरीमा विभिन्न कला, संस्कृति र सम्पदा हामी भेट्न सक्छौँ र त्यसमध्येमा पनि विभिन्न मन्दिरहरू हरेक थोरै दूरीमा हामी देख्न सक्छौँ। भक्तपुर नगरमा रहेका यस्ता विभिन्न महत्त्वपूर्ण मन्दिरहरूमध्ये एउटा महत्त्वपूर्ण र अलग बेग्लै किसिमको मन्दिर हो भक्तपुरको करूणामय। र भक्तपुर नगरपालिकाले कक्षा 1 देखि कक्षा 8 सम्म ख्वपको पहिचान नामको पाठ्यक्रम पनि प्रकाशन गरेर भक्तपुर नगरका सम्पूर्ण विद्यालयमा लागू गरिसकेका छन् भने र त्यस्तै त्यसमा रहेका विभिन्न पाठहरूमा यस्ता मन्दिर, विभिन्न कला र सम्पदाको जानकारी पनि दिने गरेको छ। र त्यस्तै भक्तपुर नगरपालिकाले प्रकाशन गरेको ख्वपको पहिचानको भाग 2 मा रहेको हाम्रा इतिहासविद एवं संस्कृतिविद आदरणीय प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा लिखित भक्तपुरको करूणामय मन्दिरको विषयमा हामी यहाँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ र समयले हामीलाई साथ दिएको खण्डमा हामी अन्य विभिन्न मन्दिरहरूको पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। आउनुहोस्, हामी भक्तपुरको करूणामय मन्दिरको जानकारी प्रस्तुत गर्दैछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 2 तापालाछि टोलमा लोकेश्वर महाविहार, जसलाई जेतवर्ण महाविहार नामको प्रसिद्ध बौद्ध विहार रहेको छ। भक्तपुर राजदरबारदेखि पश्चिममा अवस्थित सो विहारमा पूर्वाभिमुख एक तीनछाने मन्दिर रहेको छ। मल्लकालीन नेवार वास्तुकलाको एक उदाहरण सुन्दर मन्दिर पनि हो। यस मन्दिरको गर्भास्थानमा करिब 80 से.मी. जति अग्लो रक्तवर्णको र रातै वस्त्र अलङ्कारले सजिएको करुण भाव झल्किने सौम्य एवं शान्त स्वरूपको मूर्ति प्रतिष्ठापित रहेको छ। यिनै मूल देवता करूणामय नामले प्रसिद्ध रहिआएको छ। त्यसै गरी यी करुणामयलाई यहाँको धार्मिक सांस्कृतिक जीवनले लस्कःद्यः, पद्मपाणि लोकेश्वर, पद्मनाथ लोकेश्वर, अन्नपूर्ण लोकेश्वर, लोकनाथ, रातो मत्स्येन्द्रनाथ, सृष्टिकान्त लोकेश्वर लगायत हरिहरवाहन लोकेश्वर नामले पनि पुकार्दै मान्दै पुज्दै आएको देखिन्छ। लोकेश्वर महाविहार मन्दिरका 3 छानामध्ये तलको छाना माथिका दुई छानाहरूका तुलनामा फराकिलो छ र यसको अनुपातमा यस माथिका दुई छानाहरू साना छन्। यस्तो शैलीको मन्दिर अन्यत्र देख्न सकिँदैन। यस दृष्टिले यस मन्दिरको खास वास्तु विशेषताको रूपमा मान्न सकिन्छ। मन्दिरको पहिलो तलामा 5 ढोकाहरू रहेका छन्। ती ढोकामाथिका तोरणहरूमा लोकेश्वर, तारा बोधिसत्वका मन्दिरहरू कोरिएका छन्। पहिलो तलामा 3वटा झ्याल छन्, जसमध्ये बीचको झ्यालको काष्ठ तोरणमा सहस्रभुज लोकेश्वरको मूर्ति छ।
बायाँपट्टिको झ्यालमा सृष्टिकान्त लोकेश्वर र दायाँपट्टिको झ्यालमा हरिहरवाहन लोकेश्वरका मूर्ति छन्। त्यसैगरी सो मन्दिरको अन्य भागमा मञ्जुश्री, वज्रसट्टो, अमोघपाश लोकेश्वर लगायत अन्नपूर्णको प्रतिस्वरूपका पूर्ण कलश आदि देखा पर्छन्। मन्दिरको सामुन्ने 7वटा चैत्य र एउटा धर्मधातु मण्डल छन्। करुणामयको देहवस्त्रले ढाकिएर रहने हुँदा उनले हातमा कुन मुद्रा र आयुध लिएका छन् भन्ने कुरा देखिँदैन। पुजारीका अनुसार उनको उभिएको मूर्तिमा दायाँ हातमा वरद मुद्रा र बायाँ हातमा कमलको डाँठसहितको पद्मपुष्प लिएका छन्। यसरी प्रतिमा लक्षणका दृष्टिले करुणामयको यस मूर्तिमा हामीलाई पद्मानी लोकेश्वर, लोकनाथ, पद्मनाथ लोकेश्वरको दर्शन मिल्छ। लोकेश्वरकै संक्षिप्त नेपाल भाषा नामाङ्करण लस्कर्य हो। यस मन्दिरका मुख्य देवता करूणामय लोकेश्वर भएको हुँदा सो विहार लोकेश्वर महाविहार नामले विशेष प्रसिद्ध रहिआएको छ। र त्यसैगरी यसको प्राचीनताको कुरा गर्ने हो भने इतिहासको लिखित स्रोत अभिलेख हो भने मौखिक स्रोत किंवदन्ती हो। करूणामय मन्दिरको प्राचीनताबारे पुष्टि गर्ने ठोस अभिलेखीय प्रमाण प्राप्त हुन सकेको छैन। मन्दिरको टुँडालमा उत्कीर्ण नेपाल सम्बत 950 अर्थात् विक्रम सम्बत 1887 को अभिलेखभन्दा पुरानो हालसम्म भेटिएको छैन र सो मन्दिरको माथिल्लो छानामा दुईवटा ताम्रपत्रहरू छन् जुन मल्लकालीन हुन सक्छन्। ती ताम्रपत्रहरू पनि प्रकाशमा आएको देखिँदैनन्। ती अभिलेखहरू मन्दिर अर्थात् विहार जीर्णोद्धार विषयका हुन सक्छन्। नेपालमा करूणामय लोकेश्वर मत्स्येन्द्रनाथको आगमनबारे वंशावलीका कुरा र पुस्तौं पुस्तादेखि चलेर आएको यस विषयको आज पनि उत्तिकै प्रसिद्ध किंवदन्तीतिर विचार गरी त्यसलाई आधार मान्ने हो भने नेपाल मण्डलमा करूणामय अर्थात् लोकेश्वर करूणामय अर्थात् रातो मत्स्येन्द्रनाथ जुन करूणामय लोकेश्वरको आगम पश्चात ललितपुरको बुङ्गमतीमा मात्र नभएर कान्तिपुर र भक्तपुरमा समेत करूणामय स्थापित हुन पुगेको विदित हुन्छ। स्थानीय लोककथन पनि यही रहिआएको छ। वंशावलीका कुरा लगायत नेपाल मण्डलमा प्रचलित रहिआएको लोककथन अनुसार भिक्षा माग्न घर घर पुगेका गुरु गोरखनाथलाई कुनै गृहस्थीले एक मुठी भिक्षासम्म नदिएपछि उनी रिसाए। त्यसपछि वृष्टिको मूलधार रहेका नवनागलाई समाती नागासन जमाई उनी तपचर्यामा बसे। त्यसो हुँदा वृष्टि भएन। अनावृष्टिले गर्दा ठूलो हाहाकार मचिएपछि भक्तपुरका राजा नरेन्द्रदेव, कान्तिपुरका तान्त्रिक आचार्य बन्धु दत्त र ललितपुरका रथचक्र ललित किसान तीनजना मिलेर कामरूप गई आद्य देवताका रूपमा रहेका करुणा मूर्ति मच्छिन्द्रनाथलाई नेपाल ल्याए। आफ्ना गुरु नेपाल आएको चाल पाएपछि गुरुको दर्शन गर्न तपचर्याबाट उठ्दा नवनागहरू स्वस्थानमा गए। त्यसको प्रभावले गर्दा तत्काल वर्षा भयो, सहकाल आयो। मच्छिन्द्रनाथलाई तीनजना मिलेर ल्याएको हुँदा आफ्नै स्थानमा लगी प्रतिस्थापन गर्न चाहन्थे। यसले गर्दा विवाद उत्पन्न भयो। अन्तत राजा र तान्त्रिक राजपुरोहितका तुलनामा रथचक्र ललित एक सामान्य किसान भए तापनि उनले कामरूपदेखि महाकष्ट गरी बोकेर ल्याएको हुँदा ललितपुरमै प्रतिस्थापन गर्न न्यायोचित ठहर्याइयो। सोही अनुसार करूणामय मच्छिन्द्रनाथलाई ललितपुरमै प्रतिस्थापन गरियो। लोकेश्वर विहार मन्दिरको दायाँपट्टिको निडालमा रहेको आधुनिक कालको ताम्रपत्र ठोकी राखिएको छ। त्यसको उठानमा आर्यावलोकितेश्वर करुणामयको नेपाल आगमन र प्रतिस्थापन बारेको कुरा संक्षिप्तमा दिइएको छ। त्यस कथनको पनि मूल आधार सोही विषयको एक पुरानो नेपाल भाषाको ताम्रसुक पत्र रहेको देखिन्छ। लिच्छवी कालको इतिहासतिर दृष्टि दिँदा कलिगत सम्वत 3700 अर्थात् विक्रम सम्वत 656तिर नरेन्द्रदेव नभएर उनी अघिका शिवदेव प्रथम आफ्ना सहायक महासामन्त अंशुवर्माका साथ शासनमा सक्रिय भइरहेको देखिन्छ। तापनि सो तमसुक पत्र अनुसार विक्रम सम्वत 656मा नरेन्द्रदेव बन्धुदत्त ललितले करुणामयलाई नेपाल मण्डलमा ल्याएको कुरा विचारणीय लाग्छ। यसबारेमा बेग्लै अनुसन्धान हुनुपर्ने कुरा महसुस हुन्छ।
जे होस्, नरेन्द्र देवको समयतिर करूणामय मच्छिन्द्रनाथ लोकप्रिय भइसकेको तथ्य अन्य प्रमाणहरूका आधारमा पनि जानिन्छ। के बौद्ध के शैव सम्प्रदाय भेद गौण हुँदै तन्त्रले प्रश्रय पाउँदै मिश्रित रूपको तन्त्रप्रधान धर्मले साझा रूपमा लोकप्रियता पाउँदै आउन थालेको युग थियो नरेन्द्र देवको। नाथ शैव परम्परा होस् वा तान्त्रिक बौद्ध परम्परा, आफ्ना विस्मयकारी सिद्धयाईले लौकिक जीवनका पीर मर्कालाई बुझेर तिनका आँसु पुस्दै लोकको मन जितेर लोक कल्याण गर्दै लाने सिद्ध तान्त्रिकहरूको युग थियो त्यो। जातले नभएर कर्म विशेषले महत्व पाउँदै आउन थालेको युग पनि थियो त्यो। करूणामय मच्छिन्द्रनाथ र उनलाई लोभ्याउने नरेन्द्रदेव एवं उनका पुरोहित राजगुरु बन्धुदत्त चक्रधर ललित उक्त कुराको पुष्टिका लागि उत्कृष्ट उदाहरणको रूपमा लिन सकिन्छ। पानीमा रहेको शिवट वीर्य मत्स्यले आँखा मत्स्योदरदेखि मच्छिन्द्रनाथको जन्म भएको कथा छ। गोमलबाट उत्पन्न भएका मानिने गुरु गोरखनाथका पनि गुरु महापुरुष महायोगी मच्छिन्द्रनाथ कामरूपका माझी थिए। आचार्य चरपट्टि सिट मच्छिन्द्रनाथले दीक्षा पाएर उनी सिद्ध भएका थिए। र यसरी इतिहासकै कुरा गर्दै जाने क्रममा, अर्थात् यसरी प्राचीनताकै कुरा गर्दै जाने क्रममा यसरी माछा मारी जीविका गर्ने निम्न स्तरको जातिमा जन्मेर पनि आफ्ना अद्भुत सिद्धाई कर्म विशेषले निकै माथि उठेर उनी सारा लोकजनको रक्षा गर्न करुणा भाव राखी प्राणी मात्रलाई दया माया गर्ने शान्त कोमल हृदय करुणामूर्ति थिए। यसो हुँदा उनी शैव बौद्ध सबैले मान्ने लोकेश्वर लोकनाथ लगायत करुणामय भनी लोक विख्यात हुन पुगेको दृष्टिगोचर हामीले अध्ययन गर्न पाउँछौँ। साथै जस्तो देवता उस्तै अनुयायी परम माहेश्वरको उपाधि धारण गर्ने नरेन्द्र देव तान्त्रिक शैव पाशुपत मात्र थिएनन्, भगवान बुद्धप्रति उत्तिकै आस्था राख्ने तान्त्रिक बौद्ध पनि थिए। उसै गरी जात विशेषबाट निकै माथि उठेका उनी राजपुरोहित आचार्य बन्धु दत्त अनि सामान्य किसान भएर पनि मच्छिन्द्रनाथलाई कामरूपदेखि नेपाल मण्डलसम्म बोकेर ल्याउन सक्ने शारीरिक श्रम विशेषले माथि उठेका भरिया रथचक्र ललित पनि उस्तै। जातले ज्याफू भए तापनि उनको अद्भुत कर्मशक्तिका सामुन्ने राज्य शक्ति र तान्त्रिक शक्तिको पनि जोड चलेन। करूणामय अर्थात् मच्छिन्द्रनाथलाई उनले ललितपुर बुङमतीमा लगेर राखे। यो चान्चुने कुरा भने थिएनन्। आर्यावलोकिटेश्वर र मच्छिन्द्रनाथ मठको प्रचार नेपालमा नरेन्द्र देवले समयभन्दा केही अगाडिबाटै भइसकेको प्रतीत हुन्छ। नरेन्द्र देवकै नाति जयदेव द्वितीयको पशुपतिको विक्रम सम्वत 790 को अभिलेखमा पद्मङ्किङ करुणा करस्य करटो लोकेश्वराय भन्ने उल्लेख आएको छ। यताबाट पनि माथिका कुरा लगायत 8औं शताब्दीको अन्तिम चरणतिर आइपुग्दा करूणामय मच्छिन्द्रनाथ मठ लौकिक जीवनमा व्यापक रूपले विख्यात हुन पुगेको देखिन्छ। गोपाल राजवंशावलीको 23 पात्रमा श्री नरेन्द्र देवले वर्ष 35 तस्य आचार्य बन्धुदत्त ये डयन श्री बुङ्गल लोकेश्वर भट्टारकस्य जात्रा कृता भवती ती राजाले आचार्य बन्धुदत्तसँग मिली श्री बुङ्गमतीका लोकेश्वर भट्टाकरको जात्रा चलाए। राजा नरेन्द्रदेव र उनका आचार्य बन्धुदत्त दुवै मिली मच्छिन्द्रनाथको जात्रा चलाएको हुन् भन्ने लोककथन अहिलेसम्म पनि चलेर आएको प्रसङ्गमा विचार गर्दा पनि गोपाल राजवंशावलीको उक्त कथन विश्वसनीय लाग्छ। यताबाट नेपाल मण्डलमा करूणामय मच्छिन्द्रनाथ ल्याएको लगत्तै पश्चात नेपालको रथ यात्रा पनि नरेन्द्रदेवकै राज्यकालतिर आरम्भ भइसकेको दृष्टिगोचर हुन्छ। उक्त प्रसङ्गमा माथि उल्लेखित तमसुक पत्र एवं स्थानीय लोकोक्तितर्फ पुनर्विचार गर्दा कामरूपबाट ल्याइएको करूणामय बुङ्गमतीमा प्रतिष्ठापन भए पनि करूणामय अर्थात् मच्छिन्द्रनाथ एवं उनको जात्राको ललितपुरको विशिष्ट सांस्कृतिक पहिचान बनायो। बुङ्गमतीमा प्रतिष्ठापित भएको हुँदा उनी पूर्व मध्यकालको लोकजीवनमै बुगलोकेश्वर भनी प्रख्यात भइसकेका थिए। बुगलोकेश्वरकै संक्षिप्त नेपाल भाषा नाम बुङ्गद्यो पनि हो। नेपाल मण्डलको नेवार सांस्कृतिक जीवनले करूणामय लोकेश्वरलाई साझा रूपमा पुकार्दै आएको प्रख्यात नाम हो यो।
तन्त्र साधनद्वारा टाढाको देवतालाई आफ्नो इलाकामा प्रतिष्ठापित गर्ने प्रवाह त्यस बखत प्रचलनमा आइसकेको तथ्यतिर विचार गर्दा उनै करुणामयको प्रतिमूर्ति भक्तपुरमा पनि प्रतिष्ठापित गरिएको ज्ञात हुन्छ। यस दृष्टिले लोकेश्वर महाविहारका करूणामय पनि सोही सदृश भक्तपुरका बुंगद्यः हुन् भनी मान्न सकिन्छ। र यसको संस्कृतिलाई अध्ययन गर्दाखेरि भक्तपुरको करुणामयको संस्कृतिलाई अध्ययन गर्दा स्थानीय अनुसूची अनुसार भक्तपुरमा करूणामय मत्स्येन्द्रनाथ प्रतिष्ठा भएपछि सहकाल आयो। तीन सहरमा सबैभन्दा बढी अन्न भक्तपुरमा फल्न थाल्यो। अन्न यति फल्न थाल्यो कि खेतबाट फर्केका किसानले माटो लागेको हात टोपीमा पुस्दा टोपीमा समेत धान फलेछ। यसो हुँदा उनी अन्नपूर्ण लोकेश्वर भनेर पनि प्रख्यात भएका हुन्। भाद्र महिनामा यिनको विशेष पूजा गर्दा वज्राचार्य पुरोहितले विहार वा मन्दिर सामुन्नेमा वसुन्धरा मण्डलको चित्र लेखी पूजा विधान गर्ने चलन छ। त्यसैगरी पुरोहितले देशमा प्रशस्त अन्न फलोस्, सदाकाल सहकाल भइरहोस्, सबैको कल्याण होस् भनी मैत्री भावले नित्य पूजा गर्ने चलन छ। पुरोहित स्थानीय बासिन्दाहरूका अनुसार शुक्ल पक्ष अष्टमी, सङ्क्रान्ति, पूर्णिमा, एकादशीमा भक्तपुर आसपासका प्रदेशहरू जस्तै बनेपा, धुलीखेल, नाला, पनौती, साँगा लगायत कान्तिपुर र ललितपुरबाट दर्शन पूजन गर्न आउने चलन पनि रहिआएको छ। केही दशक अघिसम्म ल्हासा तिब्बतबाट पनि निकै संख्यामा भक्तजनहरू दर्शन पूजन गर्न आउँथे। आजभोलि उस्तो देखिँदैन। भक्तपुरको जीवित देवता नवदुर्गा गण। भक्तपुरको जीवित देवता नवदुर्गा गणले आफ्नो जन्मकालभन्दा पछि स्थापना भएका देवताहरूलाई नभएर आफू अघि स्थापना भएका देवतालाई मात्र ढोगभेट मान्यता गर्ने चलन रहिआएको देखिन्छ। उदाहरणका लागि भक्तपुरको तौमडी टोलमा सवारी हुँदा सँगैको सोही परिसरको विश्वप्रसिद्ध पाँचतले मन्दिरको सिद्धलक्ष्मीलाई नभएर समीपका विश्वनाथ भैरवलाई मान्यता ढोग सम्मान प्रकट गर्छन्। यताबाट पाँचतले मन्दिरभन्दा विश्व भैरवको मन्दिर पुरानो रहेछ भन्ने कुरा सहजै जानिन्छ। यो कुरा महत्त्वपूर्ण छ। हरेक वर्ष फागु पूर्णिमा पछिको मंगलबारका दिन इटाछी टोलमा नाच प्रस्तुत गर्न आउने क्रममा नवदुर्गा गणले सँगैको तापालाछि टोलका लोकेश्वर महाविहारमा गई करूणामय मच्छिन्द्रनाथलाई सम्मानपूर्वक पूजा गर्न आउने परम्परा रहेको छ। यताबाट पनि भक्तपुरका करूणामय नवदुर्गा गणभन्दा पनि पहिलेदेखिकै हुन् भन्ने कुरा जानिन्छ। ललितपुर, काठमाडौँ नालाका करुणामयलाई जस्तै भक्तपुरका करुणामयको मृण्मूर्तिलाई पनि महास्नान गर्ने परम्परा रहेको छ। गाई जात्रा अर्थात् भाद्र कृष्ण प्रतिपदाको भोलिपल्ट करुणामयको मूर्तिलाई खटमा राखी देश परिक्रमा अर्थात् सहर घुमाउने गरी खट जात्रा पनि मनाइन्छ। एउटै देवतालाई आआफ्नो आस्थाभाव अनुसार अनेक नामले पुकार्दै आएका एक मुख्य राष्ट्रदेव करूणामय पनि हुन्। उनको नाम एवं तदनुरूप करुण रूप दर्शनमा अनेकतामा एकताको भाव अनुभूत हुन्छ। बौद्ध पुरोहित वंशका सुन्दरानन्द वीरचित्र त्रिरत्न सौन्दर्य गाथामा तल प्रस्तुत उनको विवेचनाले पनि उक्त कुराको पुष्टि गरिन्छ। र यसरी यिनको नाम करूणामय लोकेश्वर भनी प्रख्यात हुन गएको मानिन्छ र धार्मिक समन्वय र सांस्कृतिक एकता नेपाली संस्कृतिको अतुल्य विशेषता हो। करूणामय लोकेश्वर पनि त्यस कुराको एक अनुपम उदाहरणको रूपमा हामीले लिन सकिन्छ। त्यसै गरी देशमा विपत्ति आइपरेको बेलामा कामरूपले करुणामयलाई नेपाल मण्डलमा ल्याएर राष्ट्रिय विपत्ति तार्नमा विशेष भूमिका निर्वाह गर्ने राजा नरेन्द्रदेव, आचार्य बन्धुदत्त र भारवाहक रथचक्र किसान पनि यसैका साझा धरोहर हुन्। भक्तपुर नगरपालिकाद्वारा प्रकाशित ख्वपको पहिचानको भाग 2 मा इतिहासविद एवं संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा लिखित भक्तपुरको करूणामय मन्दिरको परिचय हामीले यहाँलाई प्रस्तुत गर्यौं। र त्यसै गरी छोटोमा हामी भक्तपुरमा रहेका अन्य थोरै केही मन्दिरको सामान्य परिचय मात्र पनि हामी यहाँलाई प्रस्तुत गर्दैछौँ। र त्यस्तै भक्तपुरका विभिन्न मन्दिरहरूको परिचय दिने क्रममा हामीले करूणामय मन्दिरको परिचय दिइसकेका छौँ र त्यस्तै भक्तपुर दरबार क्षेत्र वडा नम्बर 3 मा रहेको हरिहर मन्दिरको पनि सामान्य परिचय मात्र यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ र हामी यसको विस्तृत जानकारी, यसको परिचय हामी आगामी कार्यक्रमहरूमा हामीले यहाँहरूलाई प्रस्तुत गर्दै जानेछौँ। र हरिहर मन्दिर भक्तपुर दरबार क्षेत्रमा रहेका विभिन्न 5 शिखर शैलीका मन्दिरमध्ये एक ठथुलाएको निस्कने बालाखु गणेशको बाटो छेउमा यो मन्दिर रहेको छ। शिखर शैलीको यो मन्दिरभित्र हरिहरको मूर्ति रहेको छ। शैव एवं वैष्णव धर्मको संयुक्त रूपमा रहेको यो मन्दिरमा चतुर्बाहु नारायणको सुन्दर मूर्ति जलहरीमाथि स्थापना गरिएको छ। पहिलेको मूर्ति चोरी भई पछि नयाँ मूर्ति राखिएको छ। सेतोले पोट्नु अगाडि यो मन्दिर कलात्मक इँटाले बनेको एक सुन्दर मन्दिर थियो, जुन विक्रम सम्वत 1891 को भूकम्पले भत्किएपछि राणाहरूको समयमा चुन सुर्खीले पोटेर जीर्णोद्धार गरेकोमा विक्रम सम्वत 2072 सालको भूकम्पले पुनः भत्कन पुग्यो। हाल यो मन्दिर पुरानै स्वरूपमा भक्तपुर नगरपालिकाले पुनर्निर्माण गरेको छ। र त्यस्तै अर्को मन्दिरकै क्रम परिचय गर्ने दिने क्रममा हाम्रो भक्तपुरको दरबार क्षेत्रभित्रै रहेको बद्रीनाथको मन्दिर पनि रहेको छ। र बद्रीनाथको मन्दिर भक्तपुर राजदरबारको तल्लो भेगको दक्षिण दिशामा रहेको यो मन्दिर चारधामभित्रको एक मन्दिर हो। राजा भूपतिन्द्र मल्लको पालामा बनाएको यो मन्दिर सुरुमा शिखर शैलीको थियो, जुन पछि भूकम्पले भत्किएपछि एकतले छाना शैलीमा बन्न पुग्यो। 2072 सालको भूकम्पपछि यो मन्दिर पुनः शिखर शैलीमै निर्माण भएको छ। मन्दिरको अग्रभागको ढुङ्गामा कलात्मक थाम र आयुर्वेदका धन्वन्तरी लगायतका मूर्तिहरू यहाँका महत्त्वपूर्ण सम्पदाहरू हुन्। त्यसैगरी भक्तपुर दरबार क्षेत्रभित्रै रहेको एउटा रामेश्वर मन्दिर पनि रहेको छ, जुन प्रसिद्ध बसन्तपुर दरबारको अगाडि चारधाम अन्तर्गतका रामेश्वरको मन्दिर स्थापना भएको छ। यो मन्दिर चारवटा ढुङ्गाको खम्बाले अडेको छानाले बनाएको छ, जहाँ एउटा ठूलो शिवलिङ्ग छ। राजा भूपतेन्द्र मल्लको पालामा बनेको यो मन्दिर विक्रम सम्वत 1990 सालको भूकम्पले ढलेपछि जसोतसो ती खम्बामाथि छाना हालेर बनाइएको छ। यो मन्दिरका खम्बाहरू समान रूपले रहेका छैनन्, तर पनि 2072 सालको भूकम्पले भने यसलाई कुनै क्षति पुगेको छैन। र यसरी हामीले भक्तपुर नगरमा रहेका विभिन्न मन्दिरहरूको जानकारी गराउने क्रम यहाँहरूलाई आगामी दिनहरूमा पनि गरिरहनेछौँ। र आजको कार्यक्रममा हाम्रो समय पनि सकिन लागेको हुँदा हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। र कार्यक्रमको अन्त्यमा नित्यनाथ मन्दिरको जानकारी पनि यहाँलाई प्रस्तुत गर्दै हामी बिदा हुनेछौँ। भक्तपुर नगरको नासमना टोलमा मङ्गल तीर्थस्थित रहेको यो मन्दिर इँटाको शिखर शैलीले बनेको छ। मङ्गलेश्वर महादेवको मन्दिरसँगै नासदेवको कारण टोलको नाम नै नासमना रहन गएको हो। पछि राजा भूपेन्द्र मल्लले उही नासदेव कहाँ सिकाएको गौरी विवाह नामको नाटक देखाई त्यसबाट आएको आम्दानीले सोही नासदेव कहाँ अर्को ठूलो नासदेव नित्यनाथको मन्दिर बनाउन लगाएको हामीले अध्ययन गर्न सक्छौँ। साथमा एउटा ठूलो घण्टा स्थापना पनि गर्न लगाएका थिए राजा भूपतेन्द्र मल्लले।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
र आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले यहाँहरूलाई विभिन्न मन्दिरहरूको जानकारी र विभिन्न मन्दिरहरूको परिचय र विस्तृत जानकारी हामीले इतिहासविद एवं संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा लिखित भक्तपुरको करूणामय मन्दिरको विस्तृत जानकारी हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। र साथसाथै संस्कृतिविद आदरणीय ओम धौबदेलद्वारा लिखित विभिन्न मन्दिरहरूको पनि सामान्य परिचय हामीलाई प्रस्तुत गर्यौँ। त्यसको निम्ति हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी अर्को शुक्रबार हामी अर्कै विषयले लिएर प्रस्तुत हुनेछौँ यहाँहरू समक्ष। र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कार्यक्रम ख्वप सः तपाईँले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक शुक्रबार तपाईँले 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ।
त्यसैगरी हरेक सोमबार बिहान भक्तपुर नगरका शिक्षा, स्वास्थ्य र पर्यटन विषयमा विभिन्न विषयमा बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ भने भक्तपुर नगरपालिकाले गर्ने विभिन्न गतिविधिहरूको कार्यक्रमको रूपमा नियमित बुलेटिनको रूपमा 7:30 बजेदेखि 8:30 बजेसम्म हरेक बुधबार यहाँले सुन्न सक्नुहुनेछ भने हामी भक्तपुर नगरपालिकाका विभिन्न गतिविधिहरू हामी यहाँहरूलाई यसरी नै प्रस्तुत गर्दै जानेछौँ र कार्यक्रमबारे हामीलाई कुनै सल्लाह सुझाव यहाँहरूले दिन चाहनुहुन्छ भने हाम्रो सम्पर्क ठेगाना रहेको छ भक्तपुर नगरपालिका रेडियो कार्यक्रम भ्यासी। हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043, 01 66 13 043। तबसम्मका लागि हाम्रा प्राविधिक मित्रहरू रवि हाडा र राजेश हाडाका साथ सहकर्मी सुरेश कवाङ र निर्जला प्रजापतिका साथ म कार्यक्रम प्रस्तोता रामेश्वर मचामसी पनि बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।